एकैचोटि शीर्षक तोकिएर आएको हुनाले शीर्षक अनुसार मुन्धुम अनुसरण गर्दछन्। एकरूपता ल्याउनु पर्ने तथा निराकरण गर्नुपर्ने देखिन्छ। पाँचवटै नेम्बाङ लगायत फ्याक, माखिम, पिचवा, लोरिङदेन समेतको कार्यदल गठन गरी सो कार्यदलले खोज अनुसन्धान गरेको प्रतिवेदनलाई सर्वमान्य मानेर एकरूपता कायम गरेमा सहजता हुने देखिन्छ। पङ्क्तिकारले वयोवृद्ध बुढापाकाहरूबाट सुनेको चाहिँ दाजुभाइ नै हुन् भन्ने रहेको छ। चुक्मेवा र लादिपाको प्रादुर्भाव। खोज अन्वेषकहरू भन्ने गर्छन् याक्थुङ लिम्बू जातिको थर 300 पर्छ। तीमध्ये याङदेम्बा, सातापे फेजङ, नामलाक्पा र याङसोबा नेम्बाङहरू एकै हुन्। नेम्बाङ थरमा चुक्मेवा र लादिपा 17 पुस्ता अगाडिका पुर्खा हुन्। यताको उता, उताको यता, एक ठाउँबाट अर्को ठाउँ सर्दै जाने सैद्धान्तिक दृष्टान्त अनुरूप नेम्बाङहरूको प्रादुर्भाव सम्बन्ध तिब्बतसँग रहेको इतिहासकार कृष्ण विक्रम नेम्बाङले इङ्गित गरेका छन्। यसबारे उनी यसो भन्छन्, थाङसुवाङ लिम्बू वंशावलीले देखाए अनुसार त्यताबाट आउने मध्ये थाङसुवाङहरू सायद सबैभन्दा पछिल्लो हुँदा हुन सक्छ। त्यसभन्दा अगावै याङतोम्बा तिब्बतीहरू पल्लो किराँत पार गरेर पल्लो किराँत पसेर याङदेम्बा लिम्बू भइबसेका थिए। इतिहासकार इमानसिंह चेम्जोङले पनि नेम्बाङहरूको आदि थलो तिब्बत नै इङ्गित गरेका छन्। इमानसिंह चेम्जोङले किराँत मुन्धुम पुस्तकमा उल्लेख गरे अनुसार नेम्बाङहरूको पुर्खा तिब्बत हाङवंशी नामले प्रख्यात थिए। हाङवंशी पुस्तामा लिउ चुवाङ, क्वाङती र चुको निसाङ नाम गरेका तीन भाइ जन्मे, जसमध्ये क्वाङतीको सन्ततिहरू नेम्बाङ थरका भए। नेम्बाङ वंशावली गणना गर्दा क्वाङती लगभग 59 पुस्ता पूर्वका पुर्खा देखिन्छन्। भित्राङ्गी कैलाद्वारा सङ्कलित नेम्बाङ वंशावली पाण्डुलिपिमा पनि क्वाङती तिब्बतकै सङ्केत गरिएको छ। डाक्टर बुद्धि लेकवाहक खामदाग, डाक्टर बीएल खामदागले पनि मुदेन तिब्बतको लासा क्वाङतीको पुर्खौली थलो इङ्गित गरेका छन्। उनले क्वाङतीको देहवासनपछि क्वाङतीको आत्मा थेवा सामाङ अवतरित भएको कुरा पनि उल्लेख गरेका छन्। नेम्बाङ आदि पुर्खा क्वाङती, चुक्मेवा र लादिपाको 45 पुस्ता अगाडिको पुर्खा हुन्। इतिहासकारहरूले नेम्बाङ थरको आदि पुर्खा तिब्बत देखाए पनि मुन्धुमले सिन्युक मुदेन र तेमेन वलङ याक्थुङ लिम्बू विचरण अवस्थल सङ्केत गर्दछ। मुन्धुम कालमा वर्तमानको चीन, तिब्बत, नेपाल, भारत इत्यादि देश थिएन। वर्तमानमा सिन्युकतर्फको भूखण्डमा 11 देश स्थापित छन् भने तेमेनतर्फको भूखण्डमा 20 देश, 30 देश स्थापित छन्। मुन्धुम कालमा उत्तरी एसिया तथा चीनदेखि तिब्बत, नेपालको पहाडी भेगको उत्तरतर्फको भूभाग सिन्युक मुदेन र दक्षिण एसिया तथा नेपालको भित्री मधेस तराईदेखि दक्षिणतर्फको भूभागलाई तेमेन वलङ भन्दथे। यो भूखण्ड मोहनजोदडो सप्तसिन्धु पतन भए पश्चात क्रमशः डुब्दै गयो। त्यसकारण फलानो फलानो ठाउँबाट आएको भनी हेर दृष्टिले हेर्नु धिक्कार छ। मुन्धुम कालमा सिन्युक मुदेन र तेमेन वलङ विशाल भूखण्डमा वर्तमानमा जुन जुन देश स्थापन भए पनि तिनताका किराँत याक्थुङ लिम्बूका पुर्खा अर्थात् समग्र किराँत शाखा प्रशाखाहरू उब्जाउ हुने जमिन, बसोबास योग्य भूमि, आफू अनुकूल स्थान रोज्ने छान्ने क्रममा यताको उता, उताको यता सर्ने क्रम, विचरण हुने क्रम भएको मात्र हो। मुन्धुम समग्र सिन्युक मुदेन र तेमेन वलङ भूखण्ड समग्र किराँत नस्ल तथा याक्थुङ लिम्बू अवस्थल नै हो। सृष्टिको उषाकालदेखि अनवरत रूपमा सिन्युक मुदेन र तेमेन वलङ भूखण्डभित्र समग्र किराँत नस्ल तथा याक्थुङ लिम्बू बसोबासरत छन्। कालान्तरमा याक्थुङ लिम्बू Chinese, Korean, Japanese, Mongolian आदि इत्यादि नामकरण उपजीवित भयो। तथापि समग्र किराँत नस्ल तथा याक्थुङ लिम्बू जाति एसिया मूल निवासी हुन्। याक्थुङ लिम्बू नेपालका अनादिवासी हुन् र नेम्बाङ थर पनि यसै कोटीका हुन्। यस किसिमले विचरण रहने क्रममा याक्थुङ लाजे लिम्बुवान पाँथर प्रान्त केभाकेन पेभाकुम नेम्बाङ तेम्बे तुम्बाङफे वर्तमान तमाखेमा चुक्मेवा र लादिपा जन्मेका हुन्। केभाकेन पेभाकुम नेम्बाङ तेम्बे तुम्बाङफेमा चुक्निबा र लादिपा जन्मेपछि उनीहरूको सामर्थ्यका बावजुद नाम लागेको हो। तुम्बाङफे पुरानो नाम हो, सोही स्थानमा नेम्बाङहरूको यो अद्यावधि छ। चुक्निबा र लादिपाको प्रादुर्भाव उद्गम काल वा उनीहरूको समयकाल गैराली कैलाली 400 वर्ष पूर्व अनुमान गरेका छन्। यो कुरा बहुभाषिक भाषिक सयपत्री 12 वर्ष 6 अङ्क 2 कार्तिक चैत 2057 पृष्ठ सङ्ख्या 12मा माइलाले सम्प्रेषण गरेका हुन्। प्रत्यक्ष भेटवार्ताको क्रममा लुम्रुपा निवासी युवासङ करन्दल नेम्बाङ र चिलिम्दे निवासी मेहरमान नेम्बाङहरूले चुक्निबा र लादिपा दाजुभाइ हुन् भन्ने कुरा र पादुका आफ्नै कालगतिले देहवासन भएको पङ्क्तिकारले बताएका थिए। डाक्टर बुद्धि नेवार खामदाक बिएल खामदाकले पनि पङ्क्तिको शाखा सन्तान पादुकाको दुई भाइ छोराहरू चुक्निबा र लादिपा थिए भन्ने उल्लेख गरेका छन्। नेम्बाङ परिवार धुलाबारी झापाबाट सन् 1994मा प्रकाशित नेम्बाङ वंशावलीमा थेवा र नेम्बाङहरू 2024 मा मात्र चुक्निबा र लादिपा काका भतिस भन्ने पङ्क्तिकारले लेखेको छ। नेम्बाङ बस्ती नेम्बाङ लोकमा वयोवृद्ध जानी फखरहरूको जनजिब्रोमा चुक्निबा र लादिपा दाजुभाइ नै भएको टाँसिएको पाइन्छ। तथापि पङ्क्तिकार चाहिँ दाजुभाइ नै हुन् भन्ने विश्वासमा रहेको छ। युमासङ करन्दल नेम्बाङले पादुकाको चिहान टाप्चे तारमा छ, जोडहारे डबल जिउ भएको अग्लो ठुलो मान्छे भएकोले चिहान पनि ठुलो लामो छ, म देखाइदिन सक्छु पङ्क्तिकारले भनेको थियो। तर चिहान देखाउने अवसर नजुरी स्वर्गवास हुनुभयो। यी विविध दृष्टिकोणले चुक्निबा र लादिपा पादुकाको छोराहरू हुन्। यिनीहरू काका भतिस नभएर दाजुभाइ हुन्। यिनीहरूको प्रादुर्भाव केभाके नेम्बाङ तेम्बे तुम्बाङ थेमा भएको हो। चुक्निबा, लादिपा र थेवा सामाङ। चुक्निबा र लादिपाले सायद माङले अवतरण हुनलाई रोजेरै पठाएको होला। बाल्य अवस्थादेखि नै विलक्षण प्रतिभाका थिए भनेर बुढापाकाहरू भन्ने गर्छन्। यी दाजुभाइ धनुकाँड हान्न, लिसो पासो थाप्न, हतियार खेलाउन सिपालु थिए। उनीहरू टाढा टाढासम्म सिकार खेल्न जान्थे। उनीहरू हालको इथुङमा पनि खेतीपाती गर्थे र सिकार पनि खेल्थे। उनीहरूको खेतीपाती वनकाले सखा पारिदिने गरेकोले खेती अवस्थलको गौरा गौरामा चुक्निबा र लादिपाहरूले पासो थापिराख्थे, साथै सिकारको निम्ति पनि पासो थाप्ने गर्थे। अर्थात् इधिङ घेछु यहीँ इधिङ अपभ्रंश भएर इथुङ भएको बुढापाकाहरू बताउँछन्। हेर्न जाँदा जहिले भत्केको, उल्टाइराखेको, पल्टाइराखेको हुन्थ्यो, बनाइराख्यो, अर्को पटक जाँदा उस्तै। मुन्धुमबेत्ता बुढापाकाहरूका अनुसार फक्ताकुन सेसेलुङ हिमालय श्रेणीबाट थेबासाङ तेभाकुन नेम्बाङ तेम्बे तुम्बाङ फेका चुक्निबा र लादिपाहरूमा अवतरित हुन थेवा सामाङ रूप वृद्ध रूप लिई लोलिया मिक अन्तर्दृष्टि दिन आएका हुन्। उक्त वृद्ध चुक्निबा र लादिपाहरूले थापेको पासो उल्टाइदिएर पल्टाइदिएर गुम्फामा लुक्ने गर्थे। लगातार पासो उल्टाएको पल्टाइएको पाएपछि एक दिन उनीहरूले ढुके। यसरी ढुक्दा सेतै दारी जुङ्गा कपाल फुलेको बुढो मान्छेले पासो भत्काइरहेको भेटाए। यहीँ बुढो पो रहेछ पासो भत्काउने भनी पक्रेर डोरीले कसे, तर छिनिजान्छ, लहराले कसे पनि छिनिजान्छ। युम्फै फुकालेर कसे, युम्फै चाहिँ नछिनेकोले तान्दै घिसार्दै लाप्पा पर्दै बरालो आफ्नो गाउँ तुम्बाङफेतर्फ बुढाले झारे। झर्ने क्रममा चुक्निबा र लादिपाहरूको हातबाट बुढो मान्छे फुत्केर चिप्लिँदै कुर्कुच्चाले माटो सोहोर्दै गएर ह्याङखामदेन भन्ने स्थानमा फ्याच्च थेचारिन पुग्यो। त्यसरी दायाँ बायाँ खुट्टा थेचारिँदा दायाँतर्फ आत्तामा एक्कासी हानिएर बग्ने खोला र बायाँतर्फ तितामा प्रकाशमय खोला मूल फुटी दुई खोला बग्न थाले। त्यस बखत समूहमा युम्फै आफसे आफै फुस्कियो र त्यो वृद्धले म तिमीहरूको आराध्य कुल पृथ्वी देवता थेवा सामाङ हुँ, तिमीहरूले माङवा हाङवा सिद्धि शक्ति दिन आएको हुँ, सुमार्गमा जोड्याउनको निम्ति प्रकट भएको हुँ, रणकौशल शक्ति दिन आएको हुँ, ज्ञान विवेक दिन आएको हुँ, तिमीहरूको रक्षा गर्न आएको हुँ, तिमीहरू मार्फत विश्व मानव जगत आप्लुङ टाक्सेप गर्न आएको हुँ र तिमीहरूले लोलिया दृष्टि अन्तर्दृष्टि दिएको हुँ। एकुदिङ साङ्बे थान स्थापना गरी सामाङ थेप्मा अनुष्ठान गर, थेवा सामाङ थेप्मा अनुष्ठान गर र आम याक्थुङ समुदायमा व्याप्त गरौ। यति भन्दै डाँडा कुचा थेचारेर उमारेको आप्ताङ तितवा खोलाको जलले आफूलाई पनि अभिषेक गरे अनि चुक्निबा र लादिबालाई पनि अभिषेक गरे। तत्पश्चात आँखा झिलिक्क गर्दा बुढो मान्छे अलप भयो। चुक्निबा र लादिपा आफ्नो गाउँतर्फ झरे। 8 दिन पुगेपछि आप्तामा तिदावामा नुहाई धुवाई गरी सो जलले अभिषेक गरी तुम्बाङफेमा प्रथम पटक 8 तला एकुदिङ साङ्बे स्थापना गरी थेवा सामाङ थेप्मा गरे। एकुदिङ साङ्बे थेवा सामाङ अनुष्ठान गरेपछि उनीहरूको शरीर स्वस्फूर्त सर्वशक्तिमान बन्यो। ओखलको खो र जाँतोको ढाल काँधमा झुन्ड्याएर खोला वारी र पारी उरेझै उफ्रिन सक्ने भए। उनीहरूको सामर्थ्य शक्तिबारे कुरा टाढा टाढासम्म फैलियो। त्यो समयमा सुखिममा फरामागीले साह्रै सताइरहेको थियो। त्यहाँको भोटिया राजाको अनुरोधमा चुक्निबा र लादिपा सुखिम पुगेर फरामागीको परिवार वध गरिदिए। भोटिया राजाले उनीहरूको मान सम्मानको लागि सुखिममा नै बस्न आग्रह गरे, तर आफ्नो लाजे गाउँघर दाजुभाइको माया मोह चटक्कै त्याग्न उनीहरूलाई मन लागेन। चुक्निबा र लादिपा नमानेकाले साम्मेन्दाक दाइजोसहित आफ्नो छोरी राजकुमारी दिएर सुखिमको भोटिया राजाले चुक्निबाले ज्वाइँ बनाए। साम्मेन्दाक दाइजो दिई पठाउँदा सो बाख्रोलाई नहिर्काउनु है भनी पठाएको र पछि 10 सन्तान जन्मेपछि रिसको झोकमा अचानक बाख्रोलाई हिर्काउँदा बाख्रो पनि मर्यो। भोटिया राजकुमारी पनि जीवन सङ्गिनी पनि देहान्त भए। त्यसैले नेम्बाङ सन्ततिहरूले बाख्राले बोजूको प्रतीक मानी बाख्राको मासु खाँदैनन्। बाख्राको मासु खायो भने चिलाउने धताउने रोग लाग्छ भन्ने जनविश्वास छ। चुक्निबा र लादिपा लिम्बुवानको इलाम प्रान्तको मुमतैची उम्याङ लाप्चाको दर सन्तान तत्कालीन प्रमुखलाई आपत परेको बेला त्यहाँ पनि सहयोग गर्न पुग्थे। त्यसरी सहयोग गरिरहने हुनाले इलामका प्रमुख सम्याङले अर्थात् त्यहाँका तत्कालीन प्रमुख लाप्चाले पनि चुक्निबालाई छोरी राजकुमारी दिएर ज्वाइँ बनाए। यस किसिमले चुक्निबाले भोटिया कुलकी छोरी र लाप्चा कुलकी छोरी गरी दुई श्रीमती विवाह गरेको किंवदन्ती छ। किंवदन्ती अनुसार भोटिया कुलकी श्रीमतीबाट यामदेम्बा नेम्बाङ र लाप्चा कुलकी श्रीमतीबाट यामसोबा नेम्बाङ, शाहताक नेम्बाङ, थेजोङ नेम्बाङ, नामलापा नेम्बाङ 10 सन्तान जन्मेका हुन् भन्ने छ। सिक्किमको इतिहास अनुसार खेगुम्सा तिब्बत सुम्री उपत्यका हुँदै सुकिम लासाबाट सुकिम आए। उनका 3 भाइ छोरा जन्मे, जेठो केबुराब, माइला लाङ्मोराब, कान्छा मिपोनराब भए। तीन ताका टिस्टा पश्चिम सुकिम फुरुम्बहाङले लिम्बुवानबाट विच्छेद गराइसकेको थियो। मिपोन राब जन्मेपछि रिम्पोक थेकुङ थेक लाप्चासहित पूर्ण रूपमा लिम्बुवानबाट टिस्टा पश्चिमको भूभाग अलग्याएर मिपोन राबलाई राजा तुल्याए। उनको पाँचौं पुस्तापछिका दर सन्तान फुन्चो नामग्याल 1642 1657लाई वैधानिक राजा घोषणा गरे। चुक्निबा र लादिपा पछिका हालसम्मको पुस्तावाली र मिपोन राब पछिका हालसम्मको पुस्तावाली तुलना गर्दा मिपोन राब र चुक्निबा लादिपा समकालीन देखिन्छन्। सुकिमका वैधानिक राजा 6 पुस्ता मुनिका परेको हुनाले किंवदन्ती अनुसार चुक्निबाले विवाह गरेको भोटिया राजकुमारी मिपोन राबकै छोरी हुन् भन्ने अनुमान गर्न सकिन्छ। चुक्निबा र लादिपाले त्यस समयमा थेवा सामाङ 8 तले एकुदिङ साङबे स्थापना गरी थेप्मा गरेपछि थेवा सामाङ नै उनीहरूको स्थूल शरीरमा प्रविष्ट भई ठुल्ठुला असम्भव कामहरू सम्भव तुल्याए। यस किसिमले थेवा सामाङले शक्ति दिने, रक्षा गर्ने भएको हुँदा चुक्निबा र लादिपाले याक्थुङ लिम्बू जातिमा थेवा सामाङ थेप्मा गर्ने दर्शन प्रतिपादन गरी छाप छोडे। चुक्निबा र लादिपा पनि सावा याहाङ, सोदुङ्गे लेप्मुहाङ, थाकथाकु माबहाङ, सेक्सेरे सेनेहाङ, फलामसिंह, फल्गुनन्द कोटिकै दर्शनदाता अंशीहरू हुन्। थेवा सामाङ नपुज्ने याक्थुङ लिम्बू घर त प्राय नहोला, तर थेवा सामाङ थेप्मा अर्थात् थेवा सामाङ पुज्ने अनुष्ठान गर्ने परम्परा बसाउने चुक्निबा र लादिपा वर्तमानमा ओझेलमा परेका छन्। सावायाहाङ, सोदुङ्गे लेप्मुहाङ, थाकथाकु माबहाङ, सेक्सेरे सेनेहाङ, फलामसिंह, फल्गुनन्दको हाराहारीमा पेभाकुम चुक्निबा र लादिपा पनि राखेर उत्तिकै मान्यता प्रचार प्रसार गर्न गराउन नितान्त आवश्यक देखिन्छ।
अब थेवा सामाङ थानछिङबाको कथा र अनुष्ठान यतिमै अन्त्य गरेर नेम्बाङ कुलमा अनुसन्धानको विषय एउटा टपिक्स राखेको छु। यो चाहिँ नहुनु पर्थ्यो, यस्तो हुनु चाहिँ मलाई दुःख लाग्छ र यो चाहिँ के गर्दा निराकरण हुन्छ, यसबारेमा ध्यान केन्द्रित हुन जरुरी मैले देखेको हुनाले यो एउटा विषय मैले टपिक्स थपेको छु। लिम्बूको संक्षिप्त इतिहास तथा आङदेम्बे वंशावली 2066 पृष्ठ 2039-50 मा लाप्चे इमे र पापुहाङहरूको फेदेनमा लडाइँ सुरु भएको र लडाइँमा लाप्चे इमेका मुख्य नेता पाथुङ तुम्बाङफेको तुन्दुगे भन्ने ठाउँमा पापुहाङले काटी मारेको र समर्थक कसै भागेको, कसैले पापुहाङ राजा स्वीकारेको कुरा उल्लेख छ। यसै गरी पापुहाङ लाउती वंशावली 2076 पृष्ठ 17 र 18 मा मुन्धाङ थाम्लासो पापुहाङ फेदेन यकमा आई बसोबास गरेको र दर सन्तान फैलिएको लाप्चे इमेहरूले दमन गरेको फेदेन यक लाप्चे इमेहरूको अधीनमा रहेको भयङ्कर काटमार भएको लाप्चे इमेहरू हारेकोले पापुहाङ त्यहाँको राजा भएको उल्लेख छ। यो प्रसङ्ग आउन्जेलसम्म नेम्बाङ प्रसङ्ग देखिँदैन। थेवा र नेम्बाङ जनवरी 2024 पृष्ठ सङ्ख्या 26 र 28 मा नेम्बाङ पापो लडाइँ शीर्षक दिएर व्याख्या गरिएको छ। यहाँ पापोभित्र जेठा सन्तान र कान्छा सन्तान पाकसम्बा बीच काटमार गरेको कुरालाई समेत नेम्बाङ र पापो लडाइँमा लगेर अप्रासङ्गिक प्रसङ्ग पनि जोडाइएको छ। फेदेन यक नेम्बाङहरूको अधीनमा रहेको पापोहरूले उत्पात मचाएको सामना गर्न नसके पछि तुम्बाङफे तमाखेतर्फ लागेका पाथुम्बालाई पिछा गर्दै आएका पापुहरूले फेला पारी काटेर मारेको मुदाहाङले पाथुम्बालाई काटेको कुरा उल्लेख भएको छ। यी माथिका प्रसङ्गहरूले नेम्बाङहरू इमेपा लाप्चाहरू हुन् भन्ने इङ्गित गर्छ। तर पाथुहाङलाई मारेर पापुहाङ राजा भएको भन्ने प्रसङ्गमा नेम्बाङ वंशक्रम र पापो वंशक्रमले स्वीकार गर्दैन। पाथुहाङभन्दा 14 पुस्ता अगाडि नै गिङासो पापुहाङ पाँथर फेदेन यक ब्यासलयको राजा भइसकेको वंशावली क्रमले देखाउँछ। पाथुहाङको समकालीनमा तुम्बापो, इङवाबा, कुबेरमाम्बा, तुम्ब्रुक, सेरमा र सेरमा थर विभक्त भइसकेको वंशक्रमले बताउँछ। लाउतीको पिता गोविन्दहाङ र आङदेम्बेको पिता मुदुकहाङहरूसँग पाथुहाङ वंशावलीले समकालीन देखाउँछ। यसो भएको हुनाले फेदेन यक पाथुहाङ पाधुम्बाको अधीनस्थ रहेको देखिन उक्त समयमा पाथुहाङहरूको 10 सन्तानहरू विविध थर सिर्जना विभक्त भइसकेको देखिने हुनाले पाथुहाङ र पापुहाङको युद्ध नभएर राज्यको या कुनै विषयमा युद्ध झगडा भएको हुन सक्ने अनुमान गर्न सकिन्छ। साथै इङासो पापुहाङ राजा र पाथुहाङ पाधुम्बा समकालीन नदेखिएको हुनाले पापो समूहभित्र विभिन्न थरहरू सिर्जना भइसकिएको देखेको हुनाले अरू कुनै विषयमा सबै पापो नभएर कुनै पापो समूह बीच युद्ध भएको हुन सक्छ। नेम्बाङ पुर्खा पाथुहाङ यहाँको राजा रहेको देखिन याक्थुङ समुदायको आराध्य देव थेवा सामाङ नेम्बाङ कुल अन्तर्गत अवतरण भएको मुन्धुम भएको र किंवदन्ती अनुसार चुक्मिबाले इमेपा लाप्चे राजकुमारी विवाह गरेको प्रसङ्ग आएकोले नेम्बाङ कुल घराना इमेपा लाप्चे होइनन् भन्ने आकलन गर्न सकिन्छ। कहीँ कतै रक्त सम्मिश्रण छैन भन्न चाहिँ सकिन्न। माथि उल्लेखित दुई विषयमा गहन अध्ययन अनुसन्धान गर्नु पर्ने नितान्त देखिन्छ। एउटा विषय काका भतिज या दाजुभाइ, एउटा विषय यही विषयमा चाहिँ नितान्त आवश्यक देखिन्छ भन्ने मैले प्रस्तुत गरेँ। र टुङ्ग्याउने याक्थुङ लिम्बू थरहरूमा गौरवशाली थरहरूमध्ये नेम्बाङ थर पनि एक हो। नेम्बाङ थर मार्फत थेवा सामाङ फेत्मा दर्शन आम याक्थुङ लिम्बूहरूले पाएका छन्। गेहाङ दर्शन मुन्धुमका अनेक शाखा प्रशाखाहरू, शिखर व्यक्तित्वहरू तीभित्र नेम्बाङ बैरागी फेलाको सङ्कलन सम्पादनमा विश्व सामु राख्ने काम भएको छ। नेम्बाङ थरबाट यस किसिमले याक्थुङ लिम्बू समुदायले महत्त्वपूर्ण सम्पदा प्राप्त गरेको छ। विश्वका याक्थुङ लिम्बू समुदायको निम्ति नेम्बाङ थर गौरवशाली थर साबित भएको छ। नेम्बाङहरूको थामरुङदेन मङ्गेदा यक र प्रथम पल्ट थेवा सामाङ चुक्मेवा लादिवाले एकेबिङ साम्बे फेत्मा अनुष्ठान गरेको स्थल पेभाकुम, नेम्बाङ तेम्बे, तुम्बाङ थेमा वर्ती र परतिर अवस्थित छन्।
यी दुई स्थलहरू नजिक नजिक रहेका छन्। नेम्बाङ कुल घरानाको निम्ति नेम्बाङ र प्रथम पटक थेवा सामाङ पुजिएको स्थान र भेङधामदेन अत्यन्तै पवित्र स्थल हो। साङठामदेन तीर्थस्थल हो। यी स्थानहरू नेम्बाङ थरथरको कुल घराना लगायत आम याक्थुङ लिम्बू समुदाय र समग्र मानव जगतकै पवित्र तीर्थस्थल हो। थेवा सामाङले लोकमा हाङ साम थेवा सामाङ पनि भन्ने गरेको पाइन्छ।